आत्माले नधिकारोस् न, उहाँले श्रमदान अभियान चलाउनु भएको थियो, मसँग सक्षम थिएँ, जान सक्ने थिएँ, तर पनि म गइनँ भनेर आत्माले नधिकारोस्। र विदेशीको सिखो गर्छौँ होइन। चाइनामा श्रमदान सुरु भएको 1950मा सुरु भएको, आज 2021 लागेकै यहाँ आइपुग्नुलाई। तपाईँले एउटा छाप्रो घरमा बस्नु भएको छ भने तपाईँलाई त्यो छाप्रो घरको दुःख थाहा हुन्छ कि? तिन तले घरमा बस्ने मान्छेलाई यता मेघ गर्जन हुने बित्तिकै मनमा चिसो पस्दैन कि? वास्तवमा यदि मान्छे कोही नेपालको कोही मान्छे जिउँदो छ भने धरानको मान्छे जिउँदो छ। मेरो नाम अमृत बस्याल,
कहाँबाट हजुर?
म बारा जिल्ला सिमराबाट।
सिमराबाट।
हजुर, सिमरा एयरपोर्ट छ नि, एयरपोर्ट भएपछि ठ्याक्कै मान्छेले चिन्नुहुन्छ, अन्त भन्दा कन्फ्युज हुन्छन्।
हजुर। किन धरान आउनुभयो?
यो जुन उहाँहरूको जुन अभियान छ नि, यो श्रमदानको अभियान, यो अभियान चाहिँ हामीले हाम्रो स्तरमा नै चलाउनु त केही मात्रामा चलाइरहेका छौँ, तर भित्रदेखि इच्छा थियो एक दिन चाहिँ गएर दिनैभरि आफ्नै खाएर एक दिन श्रमदान गर्ने भन्ने इच्छा थियो।
हजुर।
त्यही इच्छा बमोजिम चाहिँ म अहिले हलेसी पनि दर्शन गर्न गएको थिएँ। गएपछि एक्लै यतैतिर आएर म अस्ति बेलुका आइपुगेँ धरान।
हजुर हजुर हजुर।
हिजो दिनभरि यहाँ बहुभाषिक पाठशाला लगायत श्रम संस्कृति पार्क लगायत यहाँका तिनवटा मठ मन्दिरहरू घुम्ने अवसर प्राप्त भयो र आज चाहिँ बिहानै थिएँ कि 6 बजे नै त्यो ग्रिन टी जुन भन्नुभएको थियो उहाँले बुद्ध चोकको, त्यहाँ पुगेर चाहिँ आज दिनैभरि श्रमदानमा जोडिँदैछु।
हजुर। एक्लै?
एक्लै साथीहरू पनि आउँछु भन्नुभएको थियो, उहाँले आउँछु भनेसँगै म चाहिँ निस्केँ।
हजुर।
साथीहरू विविध कारणले आउन सक्नु भएन। त्यस्तै
किन तपाईँलाई यो अभियानमा आएर एक दिन भए पनि जोडिउँ न भन्ने लाग्यो तपाईँलाई त्यस्तो?
कस्तो भने यस्ता मान्छेहरू हजारौँ वर्षमा एकचोटि जन्मिन्छन् कि,
हो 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 हो।
यस्ता व्यक्ति हजारौँ वर्षमा एकचोटि जोडिन्छन्। त्यो जोडिँदै गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति कन्ट्रिब्युट दियौँ भन्ने कुरो धेरै मान्यता राख्छ त्यसले। त्यसले गर्दाखेरि हो, यहाँ आएर मैले आजको श्रमदानले धर्मको मान्छेले पानी पक्कै नखालान्, तर उहाँले चालेको अभियानमा पछि मैले त सहयोग गर्न सकेँ नि। भोलि कालान्तरमा गएर एक दिन बुढो भएर एउटा कुनै पुरानो घरको पुरानो कुर्सीमा बस्दै गर्दा आत्माले नधिकारोस् न, उहाँले श्रमदान अभियान चलाउनु भएको थियो, मसँग सक्षम थिएँ, जान सक्ने थिएँ, तर पनि म गइनँ भनेर आत्माले नधिकारोस् र आफ्नो कर्तव्य कमसेकम एउटा युवाले कोही गर्न खोज्छ भने सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ म चाहिँ यो श्रमदानमा जोडिन आएको।
हजुर। उहाँमा त्यस्तो के देख्नुभयो?
अब यस्तो छ उहाँको विचार एउटा सिम्प्लिसिटी, जस्तै अहिले पनि हामी यहीँसँग अहिले ढुङ्गा बोकिरहनु भएको छ, उहाँ यहीँसँग बोकिरहेको छौँ भनेपछि नेतृत्व कस्तो हुनुपर्छ भन्दाखेरि ग्रास लेभलको नेतृत्व चाहिएको क्या हामीलाई।
उहाँसँगै?
यो लेभलको, किनभने आज हामी विदेशीको सिखो गर्छौँ होइन। चाइनामा श्रमदान सुरु भएको 1950मा सुरु भएको, आज 2021 लागेकै यहाँ आइपुग्नुलाई।
धरान नेपालमा?
धरान आइपुग्नु छिमेकी देश आउनुलाई झन्डै झन्डै हामी त टाँसिएको बोर्डर छ नि त हाम्रो त होइन।
हो हो हो।
भनेपछि त्यहाँ यहाँ आइपुग्न यत्रो वर्ष लाग्यो भनेपछि अब त हामी त ढिलो भइसक्यौँ त, हामीलाई ढिलो भइसक्यो बुझ्ने हो भने त। तर पनि अब पनि हामी होइन यही छ त्यो छ भनेर अल्झेर बस्ने कि आफ्नो गच्छ अनुसार जति सकिन्छ त्यति कन्ट्रिब्युसन दिने त्यसको लागि।
हजुर। भनेपछि चाइनामा त्यो बेला चलेको अभियान होइन, भर्खर नेपालमा आउँदैछ, त्यो पनि अर्को साम्पाङले।
हजुर हजुर हजुर।
हाम्रो नेताहरूमा पनि त्यो इच्छा चाहना नभएका त होइनन् होलान् होइन, तर किन उहाँहरूले गर्न सकेनन् होला जस्तो लाग्छ तपाईँलाई? के कमजोरी रह्यो त हाम्रो?
कमी कमजोरी त कस्तो भयो जस्तो लाग्छ मेरो व्यक्तिगत विचारले। उहाँहरू किनभने तपाईँले एउटा छाप्रो घरमा बस्नु भएको छ भने तपाईँलाई त्यो छाप्रो घरको दुःख थाहा हुन्छ कि? तिन तले घरमा बस्ने मान्छेलाई यता मेघ गर्जन हुने बित्तिकै मनमा चिसो पस्दैन कि? जसको घरमा पानी जति टप टप चुहिन्छ उसलाई थाहा हुन्छ त्यो आफ्नो घरको पीडा, कहाँनिर गिलास थाप्ने, कहाँनिर थाल थाप्ने, कहाँनिर बटुका थाप्ने, बेडमा कहाँनिर पानी चुहिन्छ, त्यो त उसलाई थाहा हुन्छ।
यस यस चुनिन्छ
र त्यो ग्रास लेभलको नेता यो देशमा आजसम्म पैसा तिरेर टिकट किन्ने, पैसा तिरेर पार्टी प्रवेश गर्ने, पार्टीलाई डोनेसन दिए बापत समानुपातिकमा सांसद बन्ने लगायतका कुराहरू जुन थिए त्योभन्दा भिन्न तरिकाले पनि त देशको सेवा गर्न सकिन्छ होइन।
भन्ने सकिन्छ,
एउटा सामान्य कोदालो बोकेर ढुङ्गा बोकेर पनि त देशलाई कन्ट्रिब्युसन दिन सकिन्छ। आज म त वहाँबाट आएँ कि होइन, मैले त यो आज त आउँदै गर्दा मैले तपाईँहरू यो धरानवासीहरूलाई त मैले यति मेरो मनमा प्राउड फिल भयो। वास्तवमा यदि मान्छे कोही नेपालको कोही मान्छे जिउँदो छ भने धरानको मान्छे जिउँदो छ।
त्यस्तो लाग्यो त तपाईँलाई?
हजुर, किनभने म आज अब एउटा यो पाइप पुर्न आएको छु नि त, अहिले त पुर्दैछु, पुर्न आएको छु भनेपछि आज त यो एउटा वे त बनिसकेको छ नि, एउटा म्याप त बनिसकेको छ, यो पाइपै पाइप जान्छ।
ओहो हो, बनिसकिया छ, बनिसक्यो।
त्यतिखेर जसलाई कहाँ जाने थाहा छैन, पाइप कहाँ लाने थाहा छैन, कस्तो बाटो थाहा छैन, उहाँहरूले यहाँ ल्याएर पाइप यसरी जोडेर कसरी पानी लानुभयो होला कि, म त यो सोचिरहेको छु कि।
कसरी ल्यायो होला?
र त्यही पनि बिना स्वार्थ बिहानैदेखि बेलुकासम्म यत्रा मान्छेहरू खटिरहनु भएको छ। भोलिको दिनमा उहाँहरूले श्रमदान गर्दै गर्दा यसले उपलब्धि मिलेन भने यसको जवाब त कसले लिन्थ्यो? धेरै कुराहरूको चुनौती थियो त यहाँ।
आज हर्क साम्पाङ धरानको सबैभन्दा ठुलो व्यक्तित्व हो नि होइन, नेतृत्वको हिसाबले अभिभावक हो, तर तपाईँहरूसँगै काम गरिराख्नु भएको छ, सामान्य नागरिक छ।
हजुर हो, एकदम हो, हो एकदम हो। मैले अघि भने तपाईँलाई, फेरि पनि मैले त्यो रिपिट गर्नु, हामीलाई अघि मैले त्यो रिपिट गरेँ त्यही कुरा आउँछ कि एउटा फुसको घरमा बसेको मान्छेलाई नै आफ्नो गरिबी थाहा हुन्छ कि मेरो जनता कुन लेभलमा छन् त। धरानको जनताको दुःख 5 तले घरमा बस्ने मान्छेले त्यो एक तलेको घर बस्ने मान्छे जसले टिनको छाप्रोमा बस्नु भयो उहाँको दुःख बुझ्न सक्नुहुन्छ त? देखावटी रूपमा मैले बुझेछु भन्नु होला, वास्तविक बुझ्नु भएको त
आज मेयर साहबले चाहिँ धरानको यो अवस्था थियो, त्यो भएर यो हिसाबले जानुपर्छ भनेर लागिराख्नु हुँदाखेरि होइन, नेपालकै अवस्था त यो छ नि होइन?
छ। हामी तपाईँ हामी नै भनौँ न, अर्कोलाई म अरूलाई दोषारोपण गर्नु राम्रो विषय होइन। हामी पनि के भन्छौँ भने प्राय भाष्य प्रयोग हुने चिज हो। मैले नगरपालिकालाई कर तिरेको छु, राज्यलाई कर तिरेको छु, म यहाँको फोहोर किन उठाउने, फल्नाले उठाउँछ, चिल्लाले उठाउँछ, यो परम्परा गलत भयो कि अरूले गरेर मैले कति गरेँ भन्ने गरौँ न।
हो,
हामी त के भन्छौँ भने हाम्रो छेउमा कुनै खानेपानीको धारा टुटिया छ, पानी खेर गइरहेछ भने हामी फोन पनि गरिदिँदैनौँ, खानेपानी लौ न त्यो धारा यहाँ बिग्रेछ भनिदिँदैनौँ कि। त्यो खालको नेपालीको कन्सेप्ट भइसकेको छ कि हाम्रो भाइचारा हराइसकेको छ।
हजुर। तर यो त खास त हाम्रो नेतृत्व पङ्क्तिले हामीलाई चाहिँ सिकाउनु पर्ने हो नि होइन?
नेतृत्व पङ्क्तिले त एकदम के चाह्यो भने विभाजन चाह्यो। तपाईँलाई एउटा पार्टी भनेर विभाजन गर्यो, मलाई एउटा, तपाईँ म दाजुभाइ, तपाईँलाई एउटा पार्टी भनेर विभाजन गराइदियो, मलाई अर्को पार्टी भनेर विभाजन गर्यो। मेरो बाउ मर्दा तपाईँले मलाई पनि बोलाउन सक्नु भएन, मैले बोलाउन सकिनँ। विवाद बनाएर कसलाई फाइदा भयो त?
भनेपछि आज हर्क साम्पाङले यहाँ त थुप्रै पार्टीका मान्छे आएछन् नि होइन, छन् कि छैन?
हजुर छ, एकदम छन् होला।
छन् नि। काङ्ग्रेसको हुनुहुन्छ होला, एमालेको, माओवादी, अन्य पार्टीको पनि हुनुहुन्छ, तर उहाँले सबै दलका मान्छेहरूलाई चाहिँ मिलाएर
हजुर समेट्न सक्नु भएको छ भनेपछि उहाँमा यस्तो छ, सुरुवाती दिनमा उहाँलाई पनि कठिनाइ चुनौती थिए होला होइन। विगतका हामीले भिडियोहरू, चुनावी ताकाका भिडियोहरू उहाँका अझै पनि सोसियल मिडियाहरू देख्न सकिन्छ। उहाँले बोलेर कसैलाई खुवाएर आएका होइनन् नि त। उहाँले कर्म गरेर ग्रास लेभलको जसरी उहाँ हामी त्यसरी हिँड्नु भयो, त्यसरी काम गर्नुभयो भनेपछि यो देखेर त उहाँहरू त इन्सपायर भएर हो नि त उहाँहरू आउनु भएको त होइन। होइन भने कसैलाई घर घर गएर बोलाएको त होइन।
हो बोलाएको होइन,
बिहान मैले त्यहाँ देखेँ ग्रिन टीमा, त्यहाँ म बस्दै गर्दा होइन, म जोडिएसँग अरू साथी आफै आफै जोडिँदै जानुभयो।
तपाईँलाई पनि बोला होइन।
पहिला एउटा बस आए, अर्को बसमा त्यो मान्छे ठाउँ नभएर मलाई अर्को दाइले बाइकमा ल्याइदिनु भयो। भनेपछि एउटा कस्तो भने एउटा पारिवारिक माहौल, एउटा भाइचारा सम्बन्ध, आत्मीयता, एउटा यो भनौँ न, यसको पनि यो सुरुवात हो जस्तो लाग्छ कि मलाई चाहिँ यो।
अब हाम्रो देशमा विकास पहिल्यै हुनुपर्ने, मेयर हर्क साम्पाङ जस्तो नेता हामीले पाएको भएदेखि भनेर जनताले भनिराखेका छन्।
हजुर हजुर।
खास जनताले नेता चुन्न जानेनन् कि अथवा नेतालाई जनताले चुनेपछि उहाँहरूले काम गर्न जानेनन्, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ यो विषयमा चाहिँ म के भन्छु भने एउटा कुनै विद्वानले भन्नुभएको कुरा याद आउँछ कि मलाई। तपाईँ जतिखेर जाग्नुभयो त्यतिखेर बिहान भएको हुन्छ अरे कि। तपाईँ 5 बजे उठ्नुभयो, तपाईँको लागि 5 बजे बिहान भयो। म 9 बजे उठेँ भने मेरो लागि 9 बजे बिहान भयो। यदि कोही 12 बजीसम्म सुत्छ भने उसको लागि त बिहान त 12 बजे हुन्छ होइन। भनेपछि त्यसै गर्दाखेरि तपाईँले भनेको कुरो यहाँ कहाँ जोडिन्छ भने हो, नेपालमा यो किसिमको पहिल्यै हुनुपर्ने थियो, भएन। अब हामी छाती पिटेर टाउको पिटेर रोगेर अवस्था त छैन नि। हिजोको दिनमा जापानमा हिरोसिमा र नागासाकीमा बम फस्दाखेरि जापानले कालो झन्डा देखाउने, टायर बाल्ने आन्दोलन गर्ने गरे होइन कि उनीहरू हामीबाट घटना भयो हामीमा, अब हामी विकासको क्रममा लाग्नुपर्छ भनेर उहाँहरू श्रम गर्न लाग्नुभयो, काम गर्न लाग्नुभयो, जिन्दाबाद र मुर्दाबादको पछि लाग्नु भएन कि। त त्यो कुरो सिक्नु पनि हामीले छ, नेपालीहरूले छ। त्यो नेपालीले सिक्दै गर्दाखेरि बल्ल हामी आज यही खानेपानीको समस्या जुन किसिमको हिजोको दिनमा थियो, आज पक्कै त्यो समाधान हुँदैछ, भोलि अझ समाधान हुन्छ। आवश्यक परे यहाँबाट खानेपानी अब तराईतिर जुन किसिमको सुक्खा चुरे दोहनले जुन किसिमको सुक्खाको अवस्था चलिरहेको छ, भोलि धरानबाट चाहिँ विराटनगर पानी सप्लाई गर्नुपर्ने आवश्यकता हुनसक्छ, त्यो अवस्था नै आउन सक्छ नि त।
आउन सक्छ।
तराईको माहौल जस्तो किसिमको बनिरहेको छ भनेपछि त्यतिखेर त यो कुराहरू आउँछ त। त्यतिखेर त यही व्यक्तिहरूको त हो त नि योगदान होइन र। त्यतिखेर त नआउने व्यक्ति जसले आज आलोचना गरिरहनु भएको छ, खराब सोचिरहनु भएको छ, खराब दृष्टिकोणले टीका टिप्पणी गरिरहनु भएको छ भनेपछि त्यतिखेर उहाँहरूलाई पनि त अलिकति लाज त लाग्ला नि।
आज मेयर साहबले विभिन्न संरचनाहरू चाहिँ श्रमदान मार्फत चाहिँ निर्माण गरिराख्दाखेरि धराने जनतालाई नै आरोप लाग्ने गरी चाहिँ नै श्रम होइन भ्रम भइराखेको छ भन्ने सम्म पनि छ होइन।
हजुर
तपाईँलाई लाग्यो कि कस्तो यो श्रम हो कि भ्रम हो?
होइन, यस्तो छ, म
यो त जिम्मेवार व्यक्तित्वहरूले भनिराखेका छन्।
चाहिँ के सोच्छु भने तपाईँको आलोचना समाजमा भएन भने तपाईँलाई काम गर्ने जाँच जोस आउँदैन।
त जनतालाई इभन तपाईँले आज काम गरिराख्नु तपाईँलाई त आघात त पुग्यो नि त।
त्यसरी भन्दै गर्दाखेरि
यस्तो छ, अब कस्तो हुन्छ भने
राजनीतिक हिसाबमा नेतृत्व पङ्क्तिमा होला, येलो छापाछाप होला,
आलोचना कसको हुन्छ भन्नु त, जसले केही काम गर्छु, नयाँ चिज गर्छु भन्छ त्यहाँ आलोचना हुन्छ।
हुन्छ
जस्तै हिजोको दिनमा सती जाने प्रथा थियो नेपालमा, सती जानेलाई राम्रो मानिन्थ्यो होइन। कोही व्यक्ति आयो नि होइन सती प्रथा गल्ती हो है, यो चाहिँ चिर्नुपर्छ हटाउनुपर्छ भनेर कोही व्यक्ति त आउनुभयो नि, आउँदाखेरि त उहाँको पनि आलोचना भयो त भयो होला पक्कै पनि।
आलोचना।
आज हामी के भन्छौँ, जसले सती प्रथा हटाएर राम्रो गर्यो, आज जुन कुन आलोचना भएर यसको नि भोलिको दिनमा कालान्तरमा त यसको नि आउनु त कुरो त त्यही त हो नि होइन। जे गर्नुभयो उहाँले त्यतिखेरको लागि राम्रो गर्नुभयो।
तर आज हाम्रो समाजमा सर राम्रो काम हुँदैछ भने स्याबासी दिइँदैन क्या सर,
मैले भने त हामीलाई तपाईँलाई मलाई विभाजन गरिएको छ। पहिला हामी सबैजना नेपाली एउटै घरमा एउटै ठाउँमा हटाउने, एउटा सुख दुःखमा हाँस्ने, एउटा सुख दुःखमा रुने नेपालीहरूलाई आज विभाजन गरिएको छ। तपाईँ यो पार्टीको, तपाईँलाई यो पोस्ट, तपाईँलाई यो पोस्ट, विभिन्न बहानामा तपाईँलाई यसको अध्यक्ष, तपाईँलाई यसको सदस्य, तपाईँलाई एउटा बोलाएर एक कप चिया खुवाइदिन्छ, बोलाएर एउटा कार्यक्रममा खादा लगाइदिन्छन्, तपाईँलाई त्यसैको आधारमा तपाईँलाई ब्ल्याकमेल गरिन्छ, ब्ल्याकमेल गरिन्छ, अनि त्यो ब्ल्याकमेल गरिन्छ र तपाईँलाई विभाजन गरिन्छ।
विभाजन गरिन्छ, ब्ल्याकमेल गरिन्छ।
तपाईँले फल्नाकोमा जानुहुन्न, बोलिदिनु हुँदैन, तपाईँले समाजको जायज विषयमा सहयोग गर्नु हुँदैन। यहाँ त यतिसम्म छ, मैले यतिसम्म भोगेको छु। यदि राम्रो कामको सुरुवात कुनै राजनीतिक दलले गर्यो भने एउटा राजनीतिक दलले अर्को राजनीतिक दल जाँदैन, त्यसलाई भन्नुहोस् त। भनेपछि त राम्रो काम त जोसुकैले गर्न पाए त। जस्तै यो रुख मैले रोप्न पाएँ, तपाईँले गोड्न पाउनुभयो, पानी हाल्न पाउनुभयो, काट्न पो पाइएन त, काट्ने देर त कसैलाई छैन नि। समाज बनाउँदैछौँ, कसैले बनाउँदैछ भने योगदान त सबै कोहीले दिन पाइयो त, समाज त सबैको लागि, कसैको व्यक्तिगत समाज त होइन यो।
तर विदेशतिर चाहिँ कस्तो छ अरे भने चुनावमा पक्ष र प्रतिपक्ष हुन्छ होइन, तर जितिसकेपछि त्यो सहयोग हुन्छ अरे क्या, त्यहाँ चाहिँ पक्ष प्रतिपक्ष हुँदैन अरे क्या त्यहाँ चाहिँ।
हजुर, हो हो हो, होइन, म चाहिँ प्रतिपक्ष हुनु हुँदैन, म चाहिँ भन्दिनँ प्रतिपक्ष हुनुपर्छ। प्रतिपक्ष भएपछि तपाईँलाई कतिपय अवस्थामा हामीले काम गर्ने क्रममा देखिँदैन जति कुराहरू कहीँ त्रुटि भइरहेको हुन्छ भने त्यो त्रुटि सच्याउने हिसाबले प्रतिपक्ष बसिदिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो भएन, यो यसरी गरौँ सल्लाह दिने हिसाबले।
तर हाम्रो त नेपालमा पक्ष र प्रतिपक्ष सरकार छ नि माथि,
होइन, प्रतिपक्ष भनेको त नेपालमा कस्तो खालको प्रतिपक्ष छ भने
शक्तिशाली दलहरू नै पक्ष एकै ठाउँ छन् क्या, प्रतिपक्ष को पक्ष को यो।
सबैजना स्वार्थमा जोडिएका छन्। हेर्नुहोस्, उहाँहरू प्रतिपक्ष र सत्तापक्ष जुन कुन किसिमको हुनुहुन्छ, उहाँलाई आज तपाईँसँग स्वार्थ मिल्यो भने आज तपाईँले आएर कुनै पनि हालतले तपाईँलाई फकाउनुहुन्छ र भोलि तपाईँसँग उहाँको स्वार्थ पूर्ति भइसकेपछि तपाईँलाई जसरी पनि हुन्छ उहाँहरूले खाल्टोमा हाल्नुहुन्छ कि
तर जनताले त दुःख पाएन त, उहाँहरूले हेर्नु कहाँसम्म हेर्नुभयो जनताको समस्या
होइन। आज धरानमा पानीको समस्या सायद मलाई लाग्दैन 6 महिना 1 वर्षदेखिको हो, विगतका लामो समयदेखिको समस्या हो नि त यो।
छैन, समस्या थियो।
तर यही एजेन्डा भजाएर कतिजनाले माथि पुग्नुभयो होला है,
पुगे, मेयर बने, उपमेयर बने, वडाध्यक्ष बने, सांसद बनाए, सङ्घीय सांसद बने।
सँगै सांसदै बन्नुभयो होला, कतिले यहाँको जनतालाई चुस्नुभयो होला एकछिनको लागि। तर उहाँले कन्ट्रिब्युसन, उहाँको यहाँको योगदान चाहिँ के त, उहाँले दिनु चाहिँ के भयो त? डेलिभरी चाहिएको त डेलिभरी हो नि त जनतालाई, त्यो डेलिभरी त दिनु भएन उहाँहरूले। भनेपछि त्यो कुरोहरू अब जनता, मलाई बिस्तारै बिस्तारै लाग्छ जनता कन्सियस भइसके, उहाँहरूले बुझिसक्नु भएको छ। अब चाहिँ भ्रम छर्दैछ है, यो भ्रम हो
मेयर साहबले के भन्नुहुन्छ भने अहिले अन्तिम विकल्प भनेकै श्रम हो।
एकदम।
हामीले विदेशी ऋणमा आश्रित हुनु हुँदैन होइन, श्रम गर्नुपर्छ।
आज म श्रमको विषयमा अलिकति म पनि भन्न चाहन्छु। तपाईँ हामी छिमेकीको घरमा के भइरहेछ थाहा हुँदैन, घटना के भइरहेछ थाहा हुँदैन, हामी यति एकल काट्ने भइसकेका छौँ है। र अर्को कुरो के छ भने तपाईँ हामीलाई अहिले जुन किसिमको सुगर, प्रेसर, डायबिटिज लगायतका विभिन्न किसिमको रोग छ, यो केले गर्दा भयो? मेरो सोच्ने हो भने डक्टरले के भन्छ, तपाईँ बिहान एक्सर्साइज गर्नुहोस्, बेलुका एक्सर्साइज गर्नुहोस्, यो नखानुहोस् त्यो नखानुहोस्। आज जति पनि मलाई लाग्छ यहाँ श्रम गर्नेहरू हुनुहुन्छ, उहाँहरूको आयु यसै 5 वर्ष बढिसकेको छ कि, उहाँलाई सुगर प्रेसरले छुँदैन कि, किन दिनभरिको जुन यो पसिना,
सक्दैन भनेपछि यो श्रमको फाइदा धेरै छन्,
ए बाबा यो त तपाईँलाई बाँच्नुको लागि पनि तपाईँले श्रम गर्नुपर्छ कि।
विकास त हुन्छ नै, भयो नै।
हजुर हजुर,
जस्तो अब विकास त यो मेयर साहबले त भन्नुहुन्छ यो पानी जस्ता कुराहरूमा आधारभूत चिजहरू त विकास पनि होइन भनेर भन्नुहुन्छ होइन, तर यो विकास त भयो,
होइन, मैले एउटा कुरो बुझ्न नसकेको, भोलिको दिनमा राजनीतिक एजेन्डाहरूमा अरू मान्छे लड्लान्, के गर्लान्, कसो गर्लान्, यहाँको जनता बाँचे पनि होइन, जनता धरानमा मान्छेले राज गर्ने, नेता बन्ने, वडा अध्यक्ष बन्ने, जनता बाँचे पनि होइन गर्ने।
त्यो त हो, त्यो त हो।
यहाँ पानी नपाएर जनता मरिसकेपछि अनि के को वडा अध्यक्ष, के को सदस्य, के को सांसद, के को मेयर? पहिला जनतालाई बचाउनु पानी त खुवाउनुहोस्। यो विषयमा त तपाईँसँग मेरो विमति भयो, मैले मासु चिउरा खाउँ भने तपाईँले ननभेज नखाउँ भन्नुभयो।
त्यो सहमति भएन र पानी खाउँ भने पानीको खानुमा त सहमति हुन सक्नु पऱ्यो नि कमसेकम।
अहिले पछिल्लो समय एउटा घटना तपाईँले सुन्नु पनि भयो होला, खानेपानी मन्त्री किस्तीमा चाहिँ नै 6 अर्ब पैसा बोकेर आए भनेर भन्नुभयो होइन। तर मेयर साहबले चाहिँ के भन्नु भने पहिलादेखि उहाँको क्लियर कट के छ भने राष्ट्रिय योजना होइन दिनुपर्छ खानेपानीको लागि, धरानको लागि होइन।
हो हो
तर ऋण आयो, ऋण लिएर त्यो चाहिँ हुँदैन, त्यो हामी लिँदैनौँ, पहिलाकै ऋण छ हामीसँग, त्यही नै जनताको ढाडमा छ होइन, अब फेरि थप्न चाहँदैन भनेर यो सुन्नुभयो नि तपाईँले।
हजुर सुने सुने।
यसलाई चाहिँ तपाईँले,
यो विषयमा म अलिकति मेरो विचार अलिकति फरक छ यो विषयमा, किनभने यहाँ तपाईँको मैले अघि भने पहिला यहाँको मान्छेलाई बचाउन आवश्यक छ होइन, ऋण लिने, किनभने तपाईँले हामीले अहिले देखिरहेछौँ समाजले छोराछोरी पढाउन हामीले ऋण खोजेर पढाउँछौँ कि, भनेपछि छोराछोरीलाई ऋण गरेर पढाउँदा कि नराम्रै हुने हो त, अलिकति अलिक फराकिलो भएर सोच्नुपर्ने हुन्छ। हो, ऋण लिएर बिहा भोज गर्नु राम्रो पक्कै पनि होइन, तर दैनिक आवश्यकताका चिजहरू जुन आवश्यक छ त्यहाँ चाहिँ एउटा योजना बनाएर योजनाबद्ध रूपमा जुन किसिमको उहाँहरूले त ऋण गरेर तलब पनि खाइरहनु भएको छ त, हामी त्यहाँ त रोक्न सकेका छैनौँ नि। आज उहाँले त्यो विषय नउठाउनुभन्दा यो विषयलाई यहाँ रोकेर उहाँ एउटा त्यो पावर अफ एटर्नी त्यो ठाउँमा गएर चाहिँ त्यो विषय रोक्नुपर्ने हो जस्तो लाग्छ कि मलाई।
तर उहाँको भनाइ चाहिँ के छ भने धराने जनताले तिरेका करहरू, अनि अर्को कुरा चाहिँ हाम्रा नेताहरूले चाहिँ करोडौँ करोडौँ चाहिँ देश विदेश भ्रमण एसआरएम गरिराखेका छन् होइन, त्यो गर्दा हुने, तर धराने जनताको आधारभूत आवश्यकता पानीको लागि किन नदिने, दिनुपर्छ, सक्छ। तर हर्क साम्पाङ मेयर स्वतन्त्र भएकै कारणले गर्दाखेरि उहाँले जबरजस्त फेरि पनि हर्क साम्पाङले के गर्यो भन्दा ऋणै जनताको ढाँडमा दियो अथवा ल्यायो भन्ने भाष्य यहाँ सिर्जना गर्न खोजिएको छ भन्ने उहाँको ठम्मै छ।
उहाँ रोकिएको हुनसक्छ। यो विषयलाई अलिकति जस्तै मलाई म बिरामी भयो भने तत्काललाई ऋण उपचारको लागि मैले ऋण लिएर उपचार गर्नु पनि त्यसलाई पनि मैले राम्रै मान्छु, किनभने जनतालाई बचाउनु पनि एउटा ठुलो उहाँको यहाँको त नैतिक रूपमा राम्रा नराम्रा सबै कामको नैतिक रूपमा जिम्मेवारी त उहीँ हो होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ त्यो लेभलमा त्यो ठाउँमा अहिले हुनुहुन्न जहाँबाट उहाँले डिसिजन मेकरमा हुनुहुन्न, एउटा नगरको मात्रै हुनुहुन्छ भनेपछि देशको डिसिजन मेकरमा जुन दिनमा पुग्नुहुन्थ्यो त्यो दिनमा चाहिँ उहाँले यो लेभलको चाहिँ क्राइटेरिया निकालेर चाहिँ यो हिसाबले चाहिँ वैदेशिक ऋण ल्याएर के के चिजमा ल्याउने, के के चिजमा खर्च गर्ने, यो किसिमको योजना उहाँले ल्याउँदा त्यो चाहिँ अझ प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
हजुर हजुर, धेरै धेरै धन्यवाद। लामो कुराकानी भयो होइन, अन्तमा के भन्न चाहनुहुन्छ
अन्त्यमा यो गौतम बुद्ध सदियौँमा एकचोटि जन्मिया हुन्, पृथ्वीनारायण शाह पनि त्यस्तै सदियौँमा एकचोटि जन्मिने मान्छे हो। र त्यस्तै गरी अहिलेको यो भनौँ न भनिन्छ नि कलियुग, कलियुगमा हर्क साम्पाङ पनि एउटा त्यही व्यक्तिमध्येको एउटा व्यक्ति हो। र तपाईँहरू सबैजना जति पनि भिडियो हेर्नुहुन्छ, म हात जोडेर तपाईँलाई अनुरोध गर्छु, सक्नुहुन्छ भने एक दिन कमसेकम आएर श्रमदानमा लाग्नुहोस्। श्रम गर्दाखेरि वास्तवमै एकदम मन आनन्दित हुन्छ र भोलिको दिनमा तपाईँले पनि के आफ्नो बालबच्चा भोलि भविष्यमा नाता नातिलाई भन्न पाउनुहुन्छ, बाबु त्यतिखेर गर श्रम मैले पनि गरे हो, तपाईँको पनि योगदान हुन्छ। किनभने तपाईँको योगदानले नै यो देश चल्ने, किनभने यो देशमा बस्नुहुन्छ भने तपाईँको पनि योगदान यो देशलाई आवश्यक छ। यति भन्न चाहन्छु।
त्यो भन्न चाहन्छु। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।